मंगलबार कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सबै प्रदेशका केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। हिजो बेलुकी र गैराती पनि देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। मनसुन केही कमजोर रहे पनि बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव कायमै रहेको महाशाखाले जनाएको छ। यसैबीच मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुन केही कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। यद्यपि बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव भने रहेको जनाइएको छ, जसको प्रभावले कोशी, मधेस, बागमती र कर्णाली प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मध्यम वर्षा तथा कर्णाली प्रदेश र मधेस प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड र तराईका केही स्थानहरूमा तथा मधेस प्रदेशको तराईका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। यसैबीच राति कोशी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी तथा तराई भूभाग लगायत बागमती प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। कोशी प्रदेशको तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। भदौ महिना लागिसक्दा पनि भनेअनुसार पानी किन आकाशमा एक खालको बादल हुन्छ जसले पानी पार्ने प्रणाली विकसित गर्छ, तर तल्लो स्थानीय वायु एकदमै सुक्खा ड्राई भयो। यसले गर्दा माथिबाट लगभग 2 देखि 3 मिलिमिटरसम्म आकाशमै वर्षा हुँदा पनि भू उपग्रहबाट हेर्दा काठमाडौँमा वा नेपालमा वर्षा भएको जस्तो देखिन्छ, तर यथार्थमा जमिनमा खस्दैन, त्यो आकाशमै बिलाएर बाष्पीकरण भई उडेर अर्कै ठाउँमा जान्छ। पृथ्वीमा तापक्रम अधिक भएर यस्तो अवस्था सिर्जना हुन्छ। तापक्रम औसतभन्दा बढी हुने बित्तिकै त्यसले बाष्पीकरणमा ठूलो मद्दत गर्दछ। यदि कमजोर वायु प्रणाली र जलबाष्पयुक्त हावा छैन भने सामान्य अवस्थामा त्यस्तो वायु हुन्छ, त्यसलाई धकेलिदिन्छ र बाष्पीकरणमै उल्टो फर्काइदिन्छ। यस्तो हुँदा कमजोर अवस्थामा धरतीसम्म पुग्न पाउँदैन। पृथ्वीमा तातो बढेकाले कमजोर अवस्थामा पानी पार्ने प्रणाली फर्कियो र पानी परेन। यो जलवायु परिवर्तनको असर हो। यस्तै गरी समुद्री सतहको तापक्रम औसतभन्दा माथितिर गयो भने बंगालको खाडी र अरब सागरमा बलियो खालको न्यून चापीय प्रणाली बन्छ, तर यसपटक हिन्द महासागर दुई ध्रुवीय अवस्थामा पनि न्युट्रल भएको देखिन्छ। अहिले नपरेको पानी पछिलाई धकेलिन्छ। सामान्यतया वर्षायाममा ठूलो पानी नपरे भदौ, असोज वा हिउँदमा धेरै पानी पर्छ भन्ने गरिन्छ, तर यो कुनै निश्चित नियम भने होइन। यसपटक पनि असारमा ठूलो पानी नपरेकाले असोजतिर भारी वर्षा हुन सक्छ भनेर आकलन गरेको सुनिन्छ। तथापि मनसुनको उत्तरार्धमा पानी पार्ने प्रणाली कस्तो रहला भनेर अहिले नै यकिन गर्न नसकिने विज्ञहरू बताउँछन्। मनसुनको जुन जुलाईको एउटा र अगस्त सेप्टेम्बरको अर्को अवस्था हुन्छ। अब उत्तरार्ध कस्तो हुन्छ हेर्न बाँकी छ। विज्ञहरूका अनुसार जलवायु परिवर्तनको असरका कारण केही वर्ष यता मौसमको ट्रेन्ड बदलिएको बताइन्छ। वर्षेनी तापक्रमको स्तर उच्च बिन्दुमा पुग्ने गरेको छ भने पानी पार्ने ट्रेन्ड पनि फरक देखिएको छ। समयमा पानी नपर्ने र बेमौसममा अत्याधिक वर्षा भएको देखिन्छ। सन् 2021मा मनसुन प्रवेश गर्दैखेरि भारी वर्षा भएको थियो, जुनसँगै जुलाईको 15मा पनि भारी वर्षा भयो। सन् 2022मा मनसुन केही कमजोर भएको थियो भने त्यसयता सन् 2023, 24 र अहिले पनि पानी पार्ने फरक हुँदै गएको देखिन्छ। सन् 2024मा औसतभन्दा बढी पानी पर्ने अनुमान गरिए पनि एउटा निश्चित समयमा एकैपटक ठूलो वर्षा भयो, तर मनसुनको अवधि 3 महिनासम्म पानी परिरहने वा पानीका मुहान फुट्ने गरी गत वर्ष पनि वर्षा भएन। पोहोर काठमाडौँ डुबाउने गरी एकैचोटि त्यति ठूलो पानी पर्यो, तर बाँकी समयमा बागमती प्रदेशमै पनि त्यति ठूलो वर्षा भएन। अहिले एसिया, त्यसमा पनि दक्षिण एसिया सुक्खा छ। भारतमा औसतभन्दा धेरै पानी परेको छैन, तथापि समुद्री देश भएकाले हिजो आज त्यहाँ भारी वर्षा भएको छ, तर त्यो भारी वर्षा गराउने प्रणाली नेपालतर्फ आइसकेको अवस्था छैन। पछिल्लो समय वर्षा गराउने प्रणाली सक्रिय हुन नसक्दा बेलैमा पानी नआउने गरेको देखिन्छ। हिमालहरूमा पनि वर्षा हुन्छ। हिउँ पर्ने ठाउँमा वर्षा हुँदा जलवायु परिवर्तनको असर त्यहाँ पर्न थालेको छ।